योहो बहसको साथमा।
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रत्न संसार श्रेष्ठ। उहाँ वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्छ, त्यस्तै कानुन व्यवसायी पनि। आज म उहाँसँग समसामयिक कैयौँ त्यस्ता जिज्ञासामध्ये मूलत दुई विषयलाई केन्द्रमा राखेर आम दर्शकका सामुन्ने विश्लेषणात्मक र सूचनामूलक ढङ्गले उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्ते।
अब म कहाँबाट प्रस्तुत हुन चाहेँ भने नि, गौरीबहादुर कार्की नेतृत्वको एउटा जाँचबुझ आयोग बन्यो। कुन परिवेशमा बन्यो? भदौ 23देखि 26 गतेसम्म जे जस्ता हानि नोक्सानी भए, जति जन र धनको क्षति भयो, त्यसको सत्य तथ्य जाँचबुझ गर अनि प्रतिवेदन चाँडोभन्दा चाँडो सार्वजनिक गर भन्ने प्रयोजनका लागि दोषी को छ, को जिम्मेवार छ, जवाबदेही के हुनुपर्ने, कानुन के बोल्छ, त्यो अर्को यो सब चिज कमसेकम खुलेर आओस् भन्ने प्रयोजन। मानिस प्रसन्न पनि भए। अब सुशीला कार्कीको त फागुन 21 पछि त किनभने चुनाव हुने भयो, संसदीय निर्वाचन हुने भयो, त्यसपछि त उनी बिदाईमा जाने भइन्, अर्को सरकार आउने परिस्थिति बन्यो। चुनाव भयो भने फेरि पनि मैले प्रश्न त गरेँ है। अनि यो जो जाँचबुझ आयोग छ, फेरि सुशीला कार्कीले यो आयोगको म्याद अस्ति मात्रै 25 दिन फेरि थपिन्। अब यिनको त 19-20 दिन मात्रै अब समय बाँकी छ, अब किनभने फागुन 21 त आइसक्यो। त यो कार्कीको नेतृत्वको जाँचबुझ आयोग र यो म्याद पटक पटक थपेको थपै छ, थपेको थपै छ, यसको भित्री आशय के हुन सक्ला, के गर्न खोज्या जस्तो लाग्यो यो?
जीवरामजी, सोझो जवाफ, छोटो जवाफ चाहिँ के हो भने यो आयोगको प्रतिवेदन सार्वजनिक भएको भए, तपाईँलाई म सम्झौँ, गएको हप्ता यो आयोगले प्रतिवेदन सार्वजनिक गर्ने तयारी गरिसकेका थियो, सबै तयार छ भन्ने सार्वजनिक भएको थियो, सञ्चार माध्यममा सम्प्रेषित भइसकेका थियो। तर अचानक राज्य सञ्चालकको पक्षबाट 25 दिन म्याद थप्यो। अनि किन रे भन्दा चुनाव बिथोलिन्छ भनेर, चुनाव बिथोलिन्छ भनेर।
कसलाई लागेछ त्यस्तो चुनाव बिथोलिन्छ भन्ने?
अब सुशीला कार्की सरकारलाई, कार्की सरकारलाई, किनभने सुशीला कार्की सरकारलाई चुनाव गर्नुपर्ने एउटै एजेन्डा छ उहाँहरूको, एउटै मात्र एजेन्डा छ उहाँले, अरू छैन।
कार्की आयोगलाई लाग्यो कि अथवा सुशीला कार्कीलाई कार्की सरकार। तपाईँको नजरमा यो सविस्तारै एउटा दर्शकले जान्नु बुझ्नुपर्छ तपाईँ जस्तो परिपक्व मानिसबाट। त यसको काम त्यो चुनाव गराउने प्रयोजन सुशीला कार्कीको चुनाव गराउने मात्रै थियो कि अरू अतिरिक्त कुन कसरी कुन परिवेशमा यिनी प्रधानमन्त्री भइन् र मेरो ध्यान भनेको मात्रै ओ अर्जुन दृष्टि भने जस्तो चुनाव गराउने, चुनाव गराउने, चुनाव गराउने, के यो देशमा पहिलो पटक चुनाव हुँदैछ?
अब तपाईँले चाहिँ यो दुख्या ठाउँमा औँला हाल्नुभयो, जहाँ दुखिरहेछ, चराइरहेको घाउ। 23-24 गते 76जना मान्छे मारिए, हजारौँ घाइते भए, खर्बौँको सम्पत्ति नोक्सान भयो। त्यसपछि सुशीला कार्की सरकार बनेको हो। अनि 23-24 गते आन्दोलन भएको थियो। आन्दोलनकारीको दुईवटा माग थियो, एउटा ओलीले पुरा गरेर गए, बाँकी एउटै माग थियो भ्रष्टाचार नियन्त्रण। त्यसकारण 23-24 गते आन्दोलनपछि गठन हुने भएको सरकारको प्रमुख एजेन्डा अर्जुन दृष्टि हुनुपर्थ्यो भ्रष्टाचार नियन्त्रणमा। अब यहाँ दुःखको कुरा के भने जुन यो जेनेरेसन जी भन्छ, जुन नवयुवा पुस्ताको माग हो, त्यसलाई पुरै ध्यान नदिएर मात्रै होइन, अब त यिनीहरू यहाँ उहाँहरू त सुशासनको समेत विपरीत जानुभयो। कसरी भने तपाईँको देशमा भएको भ्रष्टाचार नियन्त्रण गर्ने कुरा त छोड्नुहोस्, उहाँहरूले परम्परादेखि चलिआएको मन्त्री प्रधानमन्त्री हुनासाथै आफ्नो सम्पत्ति सार्वजनिक गर्ने, त्यो यो मन्त्रीमण्डलले पनि गरेन। ओलीले गरेन भने आश्चर्य भएन। यो त सुशासनको काँधमा बोकेर आएको सरकार हो। 76 जनाको बगेको रगतमा टेकेर आएको सरकार हो र ती 76 जनाको माग एउटै थियो, भ्रष्टाचार नियन्त्रण र सुशासन। यिनीहरूले त सुशासनको उदाहरण बनेर प्रस्तुत हुनुपर्थ्यो। यिनीहरूले हामी आजको मितिमा मन्त्री भयौँ, हाम्रो भएको सम्पत्ति यो हो जुन चाहिँ आवश्यक छ, पहिले पनि गरिआएको नजिर छ। यिनीहरूले अझ एक कदम अगाडि बढेर हाम्रो सम्पत्तिको स्रोत पनि यो हो भन्नु पर्थ्यो। त्यो त गर्दै गरेन। फेरि त्यसो नगराए पनि कारण छ। त्यो गराए भए यी मन्त्रीहरूमध्ये कतिजना जेल जान्थे भ्रष्टाचार सम्पत्ति शुद्धिकरणमा।
यी भएकै अहिलेकै सुशीला कार्की नेतृत्वकै, ए सुशीला कार्की नेतृत्वकै पनि यदि साँच्चीकै यो शुद्धिकरण अन्तर्गत यिनीहरू पनि पर्थे
यी सरकारहरू म सम्पत्ति, म एउटै उदाहरण दिन्छु, अर्को उदाहरण।
जस्तै।
अब त्यो स्कुल कसको स्वामित्वमा थियो त्यो नजाउँ। युनियन स्कुल भन्ने एउटा राम्रो स्कुल मानिन्थ्यो, धेरै अभिभावकले आफ्नो बच्चा त्यहाँ पठाउँथ्यो, त्यसको पृष्ठभूमि छुट्टै थियो। अनि नेपो किड नेपो बेबीको आरोपमा त्यो स्कुल जलाइयो, त्यो तपाईँलाई थाहा छ। तर तपाईँलाई थाहा छ कि छैन, यो मन्त्री परिषदको मन्त्रीहरूको दुई तिनजनाको बच्चा त्यहाँ पढ्छन् भने त यो नेपो किड नेपो बेबी त्यही मन्त्रीमण्डलभित्र रहेछ। यो सुशासनको त उनीहरूले त्यो भन्ने आँटै गरेन, गर्ने आँटै गरेन,
ठिक छ, म सुशासनको विषयमा पछि कुरा गर्छु। गौरीबहादुर कार्कीमै प्रवेश गरेँ। गौरीबहादुर कार्की तुलनात्मक भएका न्यायाधीशहरूमध्ये अब्बल, क्लिन इमेज भएको, भोकल भएको कुरा बोल्न सक्ने त्यस्तो खालको उनको छवि छ। त्यसमध्ये अर्को निवृत्त एआइजी शर्माजी जो छन्, अहिले त्यही जाँचबुझ आयोगको प्रवक्ताको भूमिका पनि उनले निर्वाह गरेका छन्। प्रहरीमा तुलनात्मक राम्रो प्रहरी अधिकृत मानिन्छ। त सुशीला कार्कीले उहाँहरूलाई त त्यो जाँच, अर्को तेस्रो व्यक्ति म धेरै चिन्दिनँ, समथिङ भण्डारी केही के समथिङ भण्डारी भन्ने छन्, कानुनी पृष्ठभूमिका मानिस।
त्यो जरुरी भएन, त्यो जरुरी भएन।
त अब सवाल के रह्यो भने त जो गौरीबहादुर कार्की नेतृत्वको जो जाँचबुझ आयोग छ त्यसलाई त सुशीला कार्कीले त झल्ला बनाएर छाडिदिन्, किनभने उनी त बिदा हुँदैछिन्। अब यसो हेर्दा गौरीबहादुर कार्की भोलिका दिनमा के मुख देखाएर बाहिर समाजमा हिँड्छन्? यत्रो एक्सपेक्टेसन छ मानिसको, 77-78 जना मानिसको ज्यान गएको छ सर, 3000 लगभग घाइते भएका छन्, राज्यका सारा सम्पत्ति नोक्सान भएको छ। त्यसको जिम्मेवारी अब तत्कालीन सरकारको एक खाले जिम्मेवारी हुन्छ। अनि त्यो तपाईँले जेन जेड जसको नाम बारम्बार लिइरहनु भएको छ, के त्यो आन्दोलन कसैले सेटिङ गरिदियो जेन जेड भनेर, त्यो एजेन्डा सेट गरिदियो, नाम दियो, उसले स्लोगन दियो, तर वास्तवमा के त्यो आन्दोलन जेन जेडको मात्रै थियो र ती जेनजेडहरूको प्रतिनिधित्व गर्ने सुशीला कार्कीको सरकार हो? दुई विषयको। अनि गौरीबहादुर कार्की यदि त्यस्तो हो भने उनले अर्को बाटो पनि अवलम्बन गर्नु छ। ए तिमी बारम्बार म्याद थप्छौ, म त्यस्तो खालको मान्छे होइन है, म क्विट गर्छु भनेर भन्न पनि सक्थे। उनी किन मूकदर्शक बसे, किन मौन रहे? र यो उनको हविगत यसो हेर्छु, मैले यो भाषा प्रयोग गर्दा अन्यथा नठान्नु, झल्ला जस्तो देखिया छ कि त्यो जाँचबुझ आयोग। सुनौ त तपाईँबाट।
गौरीबहादुर कार्की मेरा मित्र हुन्। तपाईँले जुन विशेषण प्रयोग गर्नु उहाँबारे ठिक हो, उहाँको स्वच्छ छवि छ, उहाँमा तपाईँको इमान्दारिता छ। तर समस्या के छ, केमा छ भन्दाखेरि जाँच आयोग ऐन 2026, तपाईँको रायमाझी आयोगको, मल्लिका आयोगको कुरै गर्नु परेन। गौरीबहादुर कार्कीजीकै नेतृत्वमा दुईवटा आयोग, सहकारी सम्बन्धी आयोग गठन भएको थियो, मिटर ब्याजी आयोग गठन भएको थियो, त्यो पनि निष्फल नै भयो। पात्रमा दोष होइन, गौरीबहादुर कार्कीको दोष होइन। ऐनले तोकेको छ प्रतिवेदन दिने भन्ने, उनको काम प्रतिवेदन दिने हो। अब प्रतिवेदन बनाउनलाई समय लाग्यो। अहिले चाहिँ तपाईँले झल्ला समय शब्द प्रयोग गरेको त्यो हो कि, किनभने गएको हप्ता त तयारी भइसक्यो, सकियो, अब केही दिनमै रिपोर्टमा बुझाउँछु भन्दै हिँड्नु भएको थियो। तर अब यहाँ तपाईँको बाहिर आएको अनुसार चाहिँ के छ भने यो मन्त्री परिषदलाई, यो सरकारलाई चुनाव बिथोलिने डर छ। तपाईँले सुरु गरिसक्नुभयो, यो सरकारको मुख्य एजेन्डा हुनुपर्ने भ्रष्टाचार नियन्त्रण थियो। त्यहाँ त उहाँहरू आफूले पनि आफ्नै पनि सुशासन गर्नु देखाउन सक्नु भएन। अब त्यसको विपरीत उहाँ अब सिङ्गल एजेन्डा चुनाव लिएर हिँड्नुभयो। चुनाव पनि किन लिएर हिँड्नुभयो? उहाँ आफै सुशीला कार्की आफैले प्रधानमन्त्री हुनु अगाडि नै शर्त तेर्स्याएको थियो संसद विघटन गरिदिनुपर्छ भनेर, राष्ट्रपतिले मानेन। तर यिनी प्रधानमन्त्री हुनासाथै यिनले संसद विघटन गरे। अब प्रश्न आउँछ, यिनले संसद विघटन गरेको ठिक थियो त? तपाईँले मलाई अगाडि यहाँ समाउनु भएको थियो यो सरकार संवैधानिक असंवैधानिक भनेर, मैले संवैधानिक भनेर पुष्टि गरेको थिएँ धारा 61 को 4 उल्लेख गरेर। तर यो संसद विघटन चाहिँ असंवैधानिक
तर धारा 61 को 4 लाई प्रयोग चाहिँ गरेका छैन है। ठ्याक्कै त्यस अन्तर्गत यो सरकार बनेको भनेर काहीँ कतै लिखतमा वक्तव्यमा उल्लेख काहीँ कतै छैन,
छ होइन, त्यो नियुक्ति गर्दा त्यो छ। अब त्यहाँ फेरि अर्को छ। अब मुख्य कुरा हो यो संसद विघटन गर्ने यो सरकार अधिकारै थिएन। तपाईँको संसद विघटन हुने अवस्था नै के हो भने तपाईँ यो पहिलो कुरा त यो धारा 85 ले प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष टिकेको छ, संवैधानिक तरिकाले विघटन भएकोमा बाहेक। र विघटन गर्ने एउटै मात्र अवस्था छ, त्यो के भन्दाखेरि तपाईँको
विकल्प कायम नरह।
प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति सभा प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्बन्ध निर्वाचनको मिति तोक्न सक्नेछ। तपाईँको भदौ 23, 24, 25, 26 गते यो अवस्था थिएन।
होइन, त्यो त क्रान्ति थियो नि सर, क्रान्तिले सब भगाइदियो। ए बाबा, राष्ट्रपति टोयलेटमा लुड्केर बस्यो, कहाँ थियो 3-4 दिन राष्ट्रपति थाहा भएन, प्रधानमन्त्री सुपारी टार पुग्यो, मन्त्री भागाभाग, पार्टी हेडक्वार्टर छैन, मान्छेको गला रेटिने अवस्थामा पुगेको छ। यो त क्रान्ति थियो, त्यसलाई त धोका दिइन् सुशीला कार्की र रामचन्द्र पौडेलले। मैले जुक्तिले यो व्यवस्था बचाएँ भनेनन्। त्यो त क्रान्तिको नेतृत्व भएन बाबा। जेनजीको नाममा कसैले एजेन्डा सेट गरिदियो, त्यो एजेन्डा जो सेटर थियो फ्रन्टमा त्यसलाई मुखरित हुन सकेन, फ्रन्टमा देखाइन चाहेन, अनि त्यो यत्तिकै लैबरीमा चल्यो, त्यो त्यही चलिरहेछ अहिलेसम्म।
अब मूल कुरै त्यही हो के तपाईँको यदि यो क्रान्ति हो भने एकछिन राजनीतिक इतिहासमा जाउँ, राजनीतिक इतिहास क्रान्तिको इतिहासमा जाउँ।
त्यो स्पिरिट हेर्नुहोस् न।
7 सालमा क्रान्ति भएको थियो, राणाहरू फालिए। 46 सालमा क्रान्ति भएको थियो, आन्दोलन भएको थियो, पञ्चायत व्यवस्था फालियो। तपाईँको 62-63मा तपाईँ क्रान्ति आन्दोलन भएको थियो, राजतन्त्र फालियो। यो क्रान्तिले के फाल्यो त? हो,
हो, नेतृत्व भएन। जो त्यो पर्दा पछाडिको जो तत्त्व थियो त्यसले त्यो आफूलाई फ्रन्टमा देखाउनै चाहेन कि।
क्रान्ति सफलीभूत भएन, चाहेन, अथवा
त्यो नोक्सान हेर्नुहोस् न, नोक्सान हेर्नुहोस् न, यति नोक्सान कहिले भएको थियो
कै इतिहासमै भएको थिएन।
अनि यो सामान्य अवस्था हो त्यो।
तपाईँको 8-9 घन्टाको दौरानमा 19 जना मारिने भनेको तपाईँ युक्रेनमा पनि भएको छैन, युक्रेनमा पनि भएको छैन, जहाँ युद्ध भइरहेको छ। 8-9 घन्टाको दौरानमा 19 जना मारिने युक्रेनमा भएको छैन, अथवा 2 दिनमा 76 जना मार्ने युद्ध भएको मुलुकमा पनि भएको छैन। यहाँ भयो। ठिक भन्नुभयो तपाईँले, यो क्रान्ति थियो, तर 7 सालको क्रान्तिले एउटा ठुलै परिवर्तन ल्यायो, 46 सालको क्रान्तिले अर्को परिवर्तन ल्यायो, आमूल परिवर्तन त आयो नि, पञ्चायत व्यवस्था त खारेज भयो नि। अनि तपाईँ 62-63को क्रान्तिले पनि राजतन्त्र त तपाईँको खारेज गर्यो नि। अनि यो क्रान्तिले के ल्यायो त?
हो, मेरो प्रश्न के ल्यायो, के ल्यायो यसले?
84को चुनाव 82मा मात्रै ल्याउने।
हो,
त्यसैले यो क्रान्तिलाई चाहिँ तपाईँको के यो प्रतिगामी भन्छ नि, यो क्रान्तिलाई असफल पार्नलाई यो कार्की सरकारले लागेको छ।
त यिनको यसको अर्थ यिनले डरलाग्दो खेल खेलिन् भनेर सुशीला कार्कीले त्यसरी खेल खेलिन्, रामचन्द्रले जुक्ति लगाए अनि यिनी उनको सहायक भइन्, त्यही देखियो होइन?
जेनजीको क्रान्तिलाई यिनीहरूले असफल बनाए। जेनजीको मुख्य क्रान्तिको एउटै अब्जेक्टिभ थियो भ्रष्टाचार नियन्त्रण र सुशासन। त्यो प्रति यो सरकार जाँदै गएन। र केही हदसम्म गौरीबहादुर कार्कीको प्रति मैले भन्दै आएको छु, यो अधिकार सम्पन्न आयोग होइन, यसले अभियोजन गर्न सक्दैन। तर के भने यदि गौरीबहादुर कार्कीको प्रतिवेदन आजभोलि सार्वजनिक भएको भए मतदाताले चाहिँ कमसेकम सजाय दिन्थे नि ती अपराधीहरूलाई। त्यो मौकाबाट पनि मतदातालाई वञ्चित गराइयो।
त्यो तपाईसँग केही सूचना छ, गौरीबहादुर कार्की आयोगको प्रतिवेदन चुनाव अगाडि नै लियो अथवा सार्वजनिक गरियो भने चुनाव भाँडिन्छ, त्यसकारण नगरौँ है भनेर सुशीला कार्कीले भनेको भन्ने हो?
सुशीला कार्कीले चाहिँ भनेर म भन्न सक्दिनँ, तर तपाईँको समाचारमा चुनाव बिथोलिने हुनाले थपेको भनिएको छ। यो धेरै समाचार चाहिँ सामाजिक सञ्जालमा आइरहेको छ, कुनै गलत होला मलाई थाहा छैन, तर आइरहेछ।
तर सर, गौरीबहादुर कार्की जस्तो एउटा बोल्ड मानिस हुन् उनी, धेरै उनी हक्की स्वभावका पनि, म पनि व्यक्तिगत रूपमा चिन्दछु। त उनले ए म के दाल भात खानका लागि मात्रै यहाँ आएको, यो एउटा गाडी तिमीले दिन्छौ, केही सुविधा यो राज्यका तर्फबाट जो जनताको पैसाबाट उठेको जो राजस्व छ त्यसको म तलब खान मात्रै आएको, म बस्दिनँ, तिमी नै आफै सम्हाल भनेर उनले राजीनामा दिने बाटो अर्को बाटो तय गर्न सक्दैन थिए भने।
सक्थे,
अनि यो त गौरीबहादुर कार्कीमा, अब सुशीला कार्कीको कुरा छोडिदिन्छु, उनी फागुन 21 पछि नथिङ हुने वाली छन्, किनभने उनको इतिहासमा खासै त्यो प्रधानमन्त्रीको रूपमा त्यो ढङ्गले लेखिने पनि छैन।
छोडो हुन्छन् हो, होइन इतिहासमा उहाँ कलङ्कित भएर बस्नुहुनेछ। अब सुशीला कार्की तपाईँको त्यति तपाईँको 76-78 जना निर्दोषको हत्या, रगत उहाँ उनीहरूको के अरे प्राण आहुति गरेर भएको क्रान्तिलाई असफल गर्न, सबोटाज गर्नमा उहाँ सक्रिय हुनुभएको त देखियो। इतिहासमा उहाँ त अब कलङ्कित हुनुहुन्छ। मैले उहाँ प्रधानमन्त्री हुनुभएको दोस्रो तेस्रो दिन अन्तर्राष्ट्रिय भएको भनेको थिएँ, यो उहाँको अग्नि परीक्षा हो। उहाँले अग्नि परीक्षामा सफल हुनु उहाँ कलङ्कित हुनुहुनेछ। उहाँ कलङ्कित हुनु त हुनु भइसक्यो, निश्चित भइसक्यो। अब त्यहाँ आयोगको कुरा, गौरीबहादुर कार्कीको कुरा तपाईँले सोध्नुभयो नि, म उहाँलाई धेरै राम्ररी चिन्थेँ भन्ठान्थेँ, तर उहाँले त्यहाँ अन्तस्करण प्रयोग गरेर, आफ्नो ब्रह्म प्रयोग गरेर, जुन के अरे जमिर भन्छ नि उर्दूमा, जमिर प्रयोग गरेर तपाईँले भने जस्तै होइन, यसरी हुँदैन, मेरो रिपोर्ट तयार भइसक्यो, म रिपोर्ट बुझाउँछु, म म्याद थप्न मान्दिनँ, चाहिँदैन भन्नु सक्नु हुनु पर्थ्यो, जान्छु भन्नु सक्नु पर्थ्यो, पर्थ्यो
नभए म पब्लिकमा जान्छु, पब्लिकलाई म अपिल गर्छु, म यस्तो यस्तो मलाई बाधा भयो त्यस कारण म अब बस्दिनँ है भन्न, त्यो किनभने उहाँलाई बाटो स्वतन्त्र व्यक्ति हो नि उहाँ।
हो हो हो। यो हिसाबले गौरी म उहाँसँग क्षमा माग्दिनँ। उहाँबाट यो चाहिँ कमजोरी भएकै हो। उहाँको काम थियो 3 महिना भने तपाईँको भदौमा असोज कार्तिक मङ्सिरमा दिनुपर्ने, म्याद थप्दै ल्यायो, ठिकै छ, सकिएन। अब त सकिसकेर पनि, सकियो भनेको सञ्चार माध्यममा सम्प्रेषित भइसकेर पनि म्याद थपिएपछि पनि उहाँ चाहिँ चुप लाएर बस्नुभयो। त्यस कारण उहाँ पनि अब यो मिलुमतोको गन्ध आयो,
गौरीबहादुर कार्की आफै मिलेमतोको गन्ध आयो,
नत्र उहाँले त तपाईँले भने अनुसार राजीनामा गर्नु पर्थ्यो नि त। म यस्तो आयोगमा बस्दिनँ, मलाई त पङ्गु बनाइयो यो सरकारले। उहाँको त अब तपाईँको अब ख्याति त उहाँको एउटा यो के भन्छ प्रेस्टिज हुन्छ नि, त्यो त अब धुमिल हुने भयो नि, उहाँको प्रतिष्ठा त अब छवि धुमिल हुने भयो नि।
प्रतिष्ठा, उहाँको छवि,
अब त यो कार्की आयोग नियुक्ति भएको थियो, के के गर्ला भन्ठानेको थियो, अब ल प्रतिवेदन दिएन, चुनाव अगाडि मात्र दिए भए पनि सरकारले कार्यवाही नगरे पनि मतदाताले कारवाही गर्थ्यो,
मतलब बुझ्दथे को को अपराधी रहेछन्, कस कसले के गरे रहेछ, प्रतिवेदन आयो भनेपछि त्यो मतदाताले एक ढङ्गले थप मतदान गर्थे।
छर्लङ्ग हुन्थ्यो, अथवा नगर्थे, अपराधीलाई मतदान नगर्थे, आरोपितलाई मतदान नगर्थे। तर त्यो मौकाबाट पनि मतदातालाई वञ्चित गरियो। यो चाहिँ धेरै धेरै नै गलत भयो।
सर, यसको अर्थ तपाईँले अघि भने झैँ त्यो 77-78 जना जो मानिस मारिए, 78 जनाको रेकर्ड छ है मारिएको, त्यो ठ्याक्क भनिँदाखेरि हामी चाहिँ के अरे 75 तर 78 जना मारिएको रेकर्ड छ।
कसैले 76 भन्यो, कसैले
अरू कैयौँको बारेमा पनि हराइरहेको भनिरहेछन् होइन, किनभने यहाँ हामी कहाँ धेरै चिज पारदर्शी हुँदैन र त्यस ढङ्गले डेप्थमा खोजी गर्ने निकाय पनि छैन।
हो।
साँच्चै रूपमा भन्ने हो भने अब त्यो मिडियाहरूको आफ्नो कमजोरी छ, अरूको त राज्य संयन्त्र त कुरै छोडिदिनु। त यस्तो अवस्थामा नि अब यो जो प्रतिवेदन भोलिका दिनमा आउला, चुनाव होला, चुनाव भएपछि यसो छनक हेर्दा फेरि अर्को त्रिशङ्कु सरकार अस्थिरतामा नेपाल जाने जस्तो देखिन्छ। घटनाक्रम यसो हेर्दाखेरि कसैको बहुमत आउने, एकलौटी सरकार बन्ने त्यो सम्भावना एकदम क्षीण देखिन्छ। त
जिरा म ज्योतिष परिनँ, मलाई थाहा छैन है, तर जुन संवैधानिक प्रावधान छ, जुन यो समानुपातिक व्यवस्था छ, त्यसले गर्दाखेरि प्रत्यक्षमा कसैले पनि बहुमत ल्याए पनि समानुपातिकको कारणले बहुमत आउने सम्भावना न्यून छ, म सहमत छु।
हो, अब यस्तो अवस्थामा नि त्यो प्रतिवेदन त्यसपछि अर्को सरकारले हेर्ला, अनि त्यो के हुने त? यत्रो जो यत्रो 77-78 जनाको ज्यान गयो, त्यसको रगतमाथि टेकेर सुशीला कार्की प्रधानमन्त्री त भइन्, प्रधान न्यायाधीश पनि भइसकेकी, व्यक्तिगत इतिहास त रचिन्, देशको पहिलो महिला प्रधान न्यायाधीश, देशको पहिलो महिला प्रधानमन्त्री, फेरि दुवै भन्ने त अर्को इतिहास त रचिन् व्यक्तिगत रूपमा। अन्त यो यिनको जो ज्यान गयो, 5 दिनमा म सब ठिक लाउँछु, तपाईँ विगतको त्यो भिडियो हेर्नुहोस् त। यो किन यस्तो भयो? यो के हाइज्याक गरेकी थिइन् सुशीला कार्कीले? ठुलो डिजाइनभित्र बसेर उनी यही सिस्टम, यही नेतृत्व, यही परम्परा कायम गर्ने योजनाबद्ध ढङ्गले आएकी थिइन् यिनी।
हेर्नुहोस्, उनको अब तपाईँको ती कुरामा मेरो टिप्पणी गर्नु छैन, तर म एउटा कुरा चाहिँ भन्छु। पहिलो कुरा चाहिँ उहाँमा क्षमताको अभाव देखियो, त्यो छर्लङ्गै देखियो। उहाँमा हिम्मतको अभाव देखियो। अब चुनाव बिथोलिन्छ अरे भनेर यो तपाईँको प्रतिवेदन सार्वजनिक गर्न नदिने भनेको त्यो हिम्मत नभएको हो। हिम्मत भएको भए कारवाही गर्न सक्नु पर्थ्यो। अब यहाँ त के भने तपाईँको जेन जीको माग भ्रष्टाचार नियन्त्रण हो। उहाँले सरकारमा आएपछि आवश्यक कानुन बनाएर, फेरि नेपालको समस्या के छ भने तपाईँलाई हामी धेरैपटक छलफल गरे, नेपाल अहिले ग्रे लिस्टमा छ र 2027 जनवरीदेखि ब्ल्याक लिस्टमा अवनति हुँदैछ।
2027 जनवरीदेखि
जनवरीदेखि अहिले केही नगरे हुनाले अब समस्या के छ भने अघिल्लो पटक पनि ब्ल्याक ग्रे लिस्टमा परेको थियो, त्यति बेलाका 10 वर्ष अगाडिका सरकारले पनि केही पनि गरेन। यिनले मौका थियो अध्यादेश जारी गरेर भ्रष्टाचार, यानि यो जुन एजेन्डा हो, क्रान्ति, तपाईँले भने शब्द क्रान्तिको अब एजेन्डा भ्रष्टाचार नियन्त्रण सुशासन, उनले कायम गर्न सक्थिन्। उनी मन्त्री हुन लगत्तै त्यो के अरे दसैँ मनाउँदैन, जमरा राख्दिनँ, टेका लगाउनु भन्नु साटो दसैँभरि घुँडा धसेर कानुन बनाएर, यो फेरि हामी यो ग्रे लिस्टमा परेका कारण दुईवटा, एउटा भ्रष्टाचार र कालोधन नियन्त्रण गर्ने प्रभावकारी कानुन छैन, कानुनमा थुप्रै भङ्गपाल छ, मन पराएलाई कारवाही गर्ने, मन नपराए कारवाही गर्न नमिल्ने नगर्ने त्यो भइरहेछ। दोस्रो, प्रभावकारी कार्यान्वयन नभएर उहाँ चाहिँ कानुन क्षेत्रको मान्छे, प्रधान न्यायाधीश भइसकेका मान्छे, उहाँबाट हाम्रो अपेक्षा के थियो भने भ्रष्टाचार नियन्त्रणको लागि, कालोधन नियन्त्रणको लागि उहाँले अध्यादेश जारी गरेर कार्यान्वयन गरेर भगाभग यी भ्रष्टहरूलाई, यो कालोधनको जम्मा पार्नेहरूलाई जेलमा थुन्नु पर्थ्यो। त्यो कामबाट उहाँबाट हुँदै भएन। त्यसपछि अर्को आयो 26
उनीबाट किन भएन? नियत खराब कि क्षमताको अभाव वा कुनै त्यस्तो के कुनै त्रास, चाहना, के कारण?
अथवा चाहना भएन, होइन। यो त कस्तो भने यो दोधारे तरबार भन्छ नि, तरबारमा दुई धारे हुन्छ, अरूलाई थप्यो भने आफूले पनि पर्छ नि। यो तपाईँको सम्पत्ति विवरण दिनु, अहिले भनौँ यिनीहरूले सम्पत्ति विवरण किन दिएनन्? यिनी यदि स्वच्छ छविकी हुन् भने यिनी आफ्नो सम्पत्ति विवरण दिन सक्थिन् नि। ल मन्त्रीहरूले दिएन, मन्त्रीका कस्ता कस्ता थिए तपाईँलाई थाहा छ, सम्पत्ति सूचीमा उजुर परेका, भ्रष्टाचार अख्तियार उजुर परेका मन्त्रीहरू बनाएका थिए सरकारीको चोइसमा, चयनमा। अरूले दिएन, यिनले दिन सक्थिन्, दिएनन्। किनभने भ्रष्टाचारको नियन्त्रण प्रभावकारी हुने रूपमा हुने हो भने धेरै मान्छे बच्दैन, धेरै मान्छेलाई जेलमा ठाउँ हुँदैन।
प्रभावकारी कार्यान्वयन गर्ने हो भने कानुन बनाएर
कानुन बनाएर, कानुन छैन अहिले, कानुनमा भङ धेरै छ। कानुन, प्रभावकारी कानुन अध्यादेश जारी गरेर कार्यान्वयन गरे भए जेलमा ठाउँ हुने थिएन। त्यो उनले गरिनन्। आफू पनि तपाईँको आफ्नो छवि स्वच्छ छ भने सिद्ध गर्नतिर लागिनन्। अब हुँदा हुँदा कमसेकम यो जुन क्रान्तिकोमा तपाईँको त्यत्रो जनधन नोक्सान गराउनेहरूमाथि कारवाही गर्नलाई कारवाही गर्नु लागि प्रतिवेदन लिनको लागि बनाइएको आयोगको प्रतिवेदन समेत ढिलो गरेर चुनावपछि लिने, त्यसपछि त निष्प्रयोजन हुन्छ, असान्दर्भिक हुन्छ। अब फेरि अब कसरी भने
भने त्यो सकियो, त्यो हरायो त्यत्तिकै।
त्यसो त तपाईँको पहिलेको नजिर छ नि, तपाईँको मल्लिका आयोग गठन भयो, रायमाझी आयोग गठन भयो, कार्यान्वयन गरिएन नि।
नयाँ चुनाव, नयाँ परिस्थिति, नयाँ नतिजा, अर्कोतर्फ गयो मोडियो।
भनेपछि अब यो गौरीबहादुर कार्की आयोग भने चुनावपछि आउने सरकारले कार्यान्वयन गर्दैन, म ठोकेर लेखेर दिन्छु। फेरि आउने अब कारबाही जति नभएपछि अब यो त्यो 23 जेनजी क्रान्तिमा हत्या ताण्डव गर्ने, हत्या हिंसा गर्ने, गराउने अथवा नगर नभन्ने, यसमा एउटा तपाईँको म जोड्न चाहन्छु।
कृपया भन्नु न।
यो मान्छे अब ओलीको वक्तव्य सुनियो, मैले मार्नु भनेको थिइनँ, रमेश लेखक होइन चुनाव गृहमन्त्री थियो, मैले मार्नु भनेको थिइनँ।
गृहमन्त्री रमेश लेखक, काङ्ग्रेस।
तर जरुरी कुरा अर्को छ, नमार भनेनन्। अब
मैले मार्नु भनेको थिएन भन्ने त उनीहरूको स्पष्टीकरणमा आयो, नमार्नु।
जिमराज म आउँदैछु, म आउँदैछु। हेर्नुहोस्, म राजतन्त्रवादी राजावादी होइन, तर म इतिहास चाहिँ म पढ्छु। मैले पढेको इतिहास अनुसार राजा वीरेन्द्रले निर्दोष नेपालीको हत्या हुन्छ भनेर 46 सालमा बरु पञ्चायत खारेज गरे, याद छ तपाईँलाई?
एकदम याद छ, म आफै सहभागी छु त्यस बेला पञ्चायतको मुभमेन्टको क्रममा, पञ्चायत विरोधी मुभमेन्टको क्रममा।
हो। त्यस्तै आएर तपाईँको 10 वर्ष सशस्त्र द्वन्द्व भयो। त्यो बेलामा पनि का सरकारहरूले, प्रधानमन्त्रीहरूले सेना परिचालन गर्न धेरै माग गरेका थिए, राजा वीरेन्द्रले मानेनन्, निर्दोष नेपाली मारिन्छन् भनेर। याद छ? 57 सालपछि माओवादीले सेनामाथि नै आक्रमण गरेपछि मात्र सेना परिचालन गरे हो अन्तिम घडीमा।
अन्तिम घडीमा
त्यस्तै अब ज्ञानेन्द्र हेर्नुहोस्, अब ज्ञानेन्द्र पदच्युत भए है, म ज्ञानेन्द्रको समर्थक होइन, तर म सम्झिन्छु 65 साल जेठमा जब उनलाई नारायण हिटीबाट निकाले नि, उनी त तपाईँको परमाधिपति त थिए नि, उनले आफ्नो सिंहासन जोगाउन चाहेको भए मरे मरुन्, म सिंहासन छोड्दिनँ भन्न सक्थेँ नि। तर ओलीले आफ्नो प्रधानमन्त्री पद जोगाउन नमार भनेनन्। यो कनेक्सन तपाईँ बुझ्नुहोस्। जसरी राजा वीरेन्द्र ज्ञानेन्द्रले नेपाली नमारिनुन् भन्ने अडान लिए, त्यो अडान रमेश लेखकले ओलीले लिएन। लिएको भए दृश्यपट अर्कै हुन्थ्यो। तपाईँले जे जे भनिरहनु भएको छ नि, अब तपाईँको पछाडि को थियो मलाई थाहा छैन, अगाडि के भयो मलाई थाहा छ। 23 गते तपाईँको जेनजीले 12 साढे 12 बजेपछि अब हाम्रो आन्दोलन सक्यो, अब हामी फर्क्यौँ, हामी फर्कौँ भनेका थिए, बाकायदा आह्वान गरेका थिए। हाम्रो आवाज पुग्यो ठाउँमा। उनीहरूले 3-4 हजार मात्रै मान्छे अपेक्षा गरेका थिए। फेरि मान्छे कस्ता आए तपाईँ सम्झिनुहोस्। नेपालमा अहिलेसम्म जतिवटा आन्दोलन क्रान्ति भए कलेज स्कुलका विद्यार्थी आउँथे, सरकारी, निजी आउँदैन थिए। यो 23 गते सरकारीका आएका होइनन्, निजी कलेज स्कुलका विद्यार्थी आएका हुन्। एकदम अनुशासित थिए, शालीन थिए र 12 साढे 12 बजी हामी फर्कौँ भनेका थिए। त्यसपछि अब अरू तत्त्व, विध्वंसक तत्त्वहरू मुठभेड के अरे तपाईँको घुसपैठ गरे।
घुसपैठ
अनि तपाईँको 23 गते सकिँदा नसकिँदा 19 जनाको मृत्यु भएपछि धेरै अभिभावक अब आक्रोशित भए। अब आक्रोशित भए भने उनीहरूले तपाईँको मसाल लिएर आगो पेट्रोल जर्किन बोकेर गएको होइन। तपाईँ 24 गते घटना हेर्नुहुन्छ भने त्यो एक जर्किन पेट्रोलले लागे आगो होइन त्यो। त न्युयोर्क टाइम्समा रिपोर्ट आएको छ, केमिकल केक प्रयोग भएको छ, एक्सिलरेटर प्रयोग भएको छ, ताकि सलाई कोरोना एकैचोटि हरेर घर पुरै ध्वस्त, सर्वोच्च अदालत ध्वस्त, सिंहदरबार ध्वस्त, तपाईँ शीतल निवास ध्वस्त, त्यो प्रयोग भएको थियो। त्यसैले त्यो जेनजीको दोष होइन, तिनीहरूले गरेकै होइन। तर के भने यो गलत तत्त्वले मौका चौको फाइदा उठाए। अब तपाईँको बदला लिए भन्नुहोस्। अब जस्तै अब धेरैले मान्छेले मिनबहादुर गुरुङको उदाहरण दिन्छन्। अब मिनबहादुर गुरुङ त सुन्ने अनुसार पहिला फाइनेन्सिङ माओ प्रचण्डको थियो अरे, मलाई थाहा छ, मसँग प्रमाण छैन। तर उनले पछि सेवा टहल गर्न थाले ओलीको। त्यहाँदेखि उनी फेरि त ललिता निवासमा त उनी मुछिएका छन्, कति रोपनी जग्गा उनले हत्याएका छन्, त्यो पनि मौका फेरे। यो तपाईँको टार्गेटेड के, तर अब त्यसमा
अनि विनोद चौधरी नि,
टार्गेटेड उनी त धेरै बदनाम छन् नि, हो त।
विनोद यहाँ सारा चम्मर हाँकिरहेछन् मान्छे,
अब तपाईँको
मिडियावालाहरू नै चम्मर हाँकेका देख्छु म।
होइन, हन्डी खानेहरूले चम्बर हल्लाउँछन्, पङ्खा हल्लाउँछन्, के के हल्लाउँछन् नि। तर उनको पृष्ठभूमि हेर्नुहोस् न, उनको आफ्नै आत्मकथा पढ्नुहोस् न, देखिन्छ नि के थिए हिजो। उनी त मेरो विद्यार्थी हो नि, मैले सरस्वती क्याम्पसमा पढाएको हो नि, उसको त्यति बेला हैसियत त मलाई थाहा छ नि। यसरी एकचोटि खरबपति होइन्छ र, हुनसक्छ र, सम्भव छ र, रुखमा टिप्न पाइन्छ र, छाप्ने त गैर कानुनी भइहाल्यो। त्यसैले यो
यो व्यापारिक पृष्ठभूमिका मानिसहरू राजनीति गर्ने मानिसहरूको स्याहार सुसार सेवामा किन समर्पित हुन्छन्? यत्रो देखिने गरेर त्यही जस्तै मिनबहादुर गुरुङ भन्ने मान्छे नै त्यो गरिब परिवारकै मान्छे रहेछन्, उनको पृष्ठभूमि हेर्दा आर्जन पनि गरे। अब त्यत्रो 11 रोपनी 14 आना जग्गा एमालेलाई दान गर्ने मात्रै दान गर्ने होइन, भवन पनि बनाइदिने, विशाल आलिसान बनाइदिने।
घर बनाइदिने
अनि मार खाने बेलामा अनि मिनबहादुर गुरुङले अब यो क्रान्तिमा त खान्छन्, अनि अर्को चौधरी फेरि पार्टी नै फेरि काङ्ग्रेसै मेरो कब्जा जस्तो गर्थे, फेरि उनको पनि सुरक्षा हुन सकेन। अब चन्द्र ढकालको अलग कथा छ, अरू अरूको अलग कथा छ। यो फेरि होटेलवाला यो हिल्टन त्यो जल्यो, अरू पनि जो मार्ग, फेरि अरूको अर्को नयाँ आउनेहरूलाई, नयाँ साउ हुन खोज्नेहरूलाई फेरि अर्को मालपानीवालाहरू फ्रन्टमा देखिया। यो के हो? राजनीति गर्ने भन्दा व्यापारी बाठा हुन्छन् भन्थे, व्यापारी झन् मार खाने काम गरिरहेछन्, किन गरे यो?
हेर्नु
मतलब राजनीति गर्ने मान्छेको सेवामा व्यापारी किन लागेको भन्न खोजेको?
जीवरामजी, पहिला पहिला तपाईँको यो शब्द मार खाएकोमा म जाउँ। अब के अरे मिनबहादुरको जल्यो, हिल्टन जल्यो, उसले मार खाएको छ भने तपाईँ पत्याउनुहुन्छ? मार खाने त बिमा कम्पनी हुन्छ। बिमा कम्पनीले मार खानु भने तपाईँ हामीले मार खानु हो। उसको केही दिन व्यापार चाहिँ रोकियो, उसको घर जल्यो, त्यो घर जलेको त बिमा कम्पनीले पैसा दिइहाल्छ, अझ बढी लिन्छन्, साँठगाँठ गरेर साँठगाँठ मिलाएर बढी लिन्छन्।
सबै आइहाल्छ, अझ बढी तरिका तौर तरिका मिलाएको, कमिसन खुवाउने ठाउँमा खुवाउँछन्,
त्यसैले तपाईँले मार खायो भन्नु चाहिँ वास्तवमा मार खाएको छैन। यो मार खाने फेरि नेपाली जनता नि हामी नै हौँ, किनभने बिमा कम्पनीले तिर्छ र त्यसको कारण बिमा कम्पनीले आगामी दिनमा बिमा शुल्कको दर बढाउँछ। तपाईँको एउटा सानो गाडी छ, मेरो एउटा सानो गाडी छ, त्यसको अब भोलि प्रिमियम बढाउँछ,
त्यसको सेवा गर्ने फेरि सरकार छँदैछ।
छँदैछ, नियममा आयोग छँदैछ है। अनि तपाईँ यो राजनीतिक व्यापारीको कुरा गर्दा यो त कस्तो भने यो अङ्ग्रेजमा I scratch your back, you scratch my back भने जस्तो के, यो तपाईँको घुस खुवाउने व्यापारी, घुस खुवाउने राजनीति गर्ने र कर्मचारीहरू, यिनीहरू त मिल्नु स्वाभाविकै हो, यिनीहरूको गठजोड हो। एउटाले घुस खुवाउने, एउटा घुस खाने। अहिले पनि तपाईँ हेर्नुहोस्, निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउँ भन्दाखेरि मान्दैन। व्यापारी नमान्नु आश्चर्यजनक चिज होइन। तपाईँको राज्य सञ्चालक मान्दैन, मन्त्रीहरू नेताहरू मान्दैन, कर्मचारीहरू मान्दैनन्। किनभने घुस खुवाउनेलाई कारवाही गर्यो भने त उनीहरू कहिले खान पाउँदैन। र जीवरामजी, जबसम्म घुस खुवाउनेलाई ठिउर्याइँदैन तबसम्म देश अगाडि बढ्दैन।
ठिङ्गुरिने केही वातावरण बन्ला जस्तो छ त। हामी 36 वर्ष त बेहोरिसक्यौँ, अब 37 फागुन 21 पछि बन्ने जसको बन्ला त्यसले ठिगुर्याउला
अरे जीवरामजी, यो मती र यो गतिमा वास्तवमा भन्ने हो भने सुरुमा तपाईँले मलाई एकचोटि फोन गरेर हप्काउनु भएको थियो, यो राष्ट्रपतिका किन गइस् भनेर।
हो। मैले चाहन्थेँ तपाईँहरू जस्तो स्वतन्त्र मान्छे, त्यसमा पनि त्यो विभिन्न ढङ्गले कहाँ कहाँ जोडिएका मानिसहरूसँग किन जोडिएर गए तपाईँ, बदनाम हुनुहुन्न तपाईँ भनेर मैले प्रश्न गरेँ।
ए ती पात्र यो सुन भने त्यसै तपाईँको डाइल्युट हुँदैन। तर म के
मैले भलै त्यो अनौपचारिक भनेको थिएँ तपाईँलाई।
होइन, मलाई डर लाग्दैन यस्तो कुरा। म भन्छु, त्यहाँ हामी गएकै संसद विघटन गरेको विरोध गर्न, हाम्रो संसद चाहिँ विघटन गर्नु हुँदैन थियो भन्न गएको।
ए संसद विघटन गलत थियो भने
तर त्यस
तपाईँ अहिले पनि त्यही पक्षमा हुनुहुन्छ?
म भनिरहेँ संसद विघटन त असंवैधानिक हो भनेर।
असंवैधानिक त संविधानै छैन त के असं, सुशीला नै कसरी बनिन् त? कुन
त्यो चाहिँ म मान्न तयार छैन। संविधान छ, हेर्नुहोस् न, संविधान भनेको देशको मूल कानुन हो। देशको मूल कानुन अन्त अरू कानुन बन्छ। मूल कानुनै छैन, अरू कुनै कानुन निष्क्रिय हुन्छ।
अब भनेपछि त अहिले सडकमा बायाँ लेन हाँक्नुपर्छ नि, अब मान्छे दायाँ हाँक्न थाल्ला।
तर सर त्यो संविधानले स्थायित्व दिएन, स्थिरता दिएन, नेपालीको यो हविगत बनायो, विदेशीको क्रीडास्थल बनायो, राज्यका संयन्त्र 3-4 घन्टामा गर्ने अवस्थामा रहेछन्, प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री भागाभाग ग्वार ग्वार, म कहाँ भाग्ने कहाँ जाने? तपाईँले 46को कुरा गर्नुभयो, आन्दोलन भयो, वीरेन्द्रले बाटो तय गरे, मतलब यसरी जाउँ भनेर उनले वार्ता गरे। अनि 62-63मा राजा ज्ञानेन्द्रले सबैलाई बोलाएर के चाहन्छौ तिमीहरू भन्यो, पुनर्स्थापना, ल पुनर्स्थापना गरेर गरी खाओ भने दिए। अब यी त कहाँ भाग्ने, कोही टोयलेटमा लुक्यो भन्छ, 4-5 दिन जिउँदो मऱ्यो थाहा छैन। अनि यो संविधानबाट चल्छ त सर?
हेर्नुहोस् जीवरामजी, यो संविधानबाट चल्छ चल्दैन भन्ने कुरा अझ तपाईँको छुट्टै सेसन चाहिन्छ हामीलाई। अहिले त तपाईँले घडी लेख्नु, मैले घडी सकेँ। तर मूल कुरा के हो भने हामी राष्ट्रपति कहाँ संसद विघटन गरेकोमा विरोध गर्न गएकै हो, तर त्यसपछि पनि कमसेकम म चाहिँ आशान्वित थिएँ, म आशावादी थिएँ।
के पुनर्स्थापना हुन्छ?
होइन होइन, यी सुशीला कार्की न्यायिक पृष्ठभूमिका हुन्, प्रधान न्यायाधीश भइसकेका हुन्, यिनले भ्रष्टाचार नियन्त्रण गर्छिन्, देशमा तपाईँको कालोधन नियन्त्रण गर्छिन् भन्ने मलाई चाहिँ कमसेकम दसैँसम्म आशा थियो, जीवित थियो। त्यो दसैँमा यिनीहरू देखा लागिरहेको थियो, यिनीहरूले अध्यादेश बनाउन लागेका होलान्, अध्यादेश बनाउन लागेका होलान्, अब भोलि तपाईँको अध्यादेश जारी हुन्छ, अब कारवाही हुन थाल्छ भन्ने म प्रतीक्षामा थिएँ।
ए दसैँसम्म चाहिँ लागिरहेको थियो तपाईँलाई, त्यसपछि
हकाकी कुरा। तर सुशीला कार्की सरले मलाई एकदमै निराश बनाइन्। उनी त गलत, उनी पथभ्रष्ट नै भइन्। जेनजीको मुख्य माग भ्रष्टाचार नियन्त्रण सुशासन थियो, त्यो त पुरै परित्याग गरिन् र आफैले भङ्ग गरेको संसद अब पुनः को चुनाव गराउनुतिर लागिन्। त्यो चुनाव पनि बिथोलिन्छ भनेर त्यत्रो ताण्डव मचियो, त्यत्रो जनधन क्षति भयो, त्यसको प्रतिवेदनसम्म पनि सार्वजनिक हुन दिइनन्। यो चाहिँ ठुलो अपराध गरिन्। मैले अघि पनि भनिसकेँ, उहाँलाई चित्त दुख्ला, उहाँको समर्थकलाई चित्त दुख्ला, यो सरकारको नाम चाहिँ अब इतिहासमा कलङ्कित भएर रहनेछ। किनभने यो क्रान्ति थियो, क्रान्ति नै थियो। 7 सालमा क्रान्ति भएको थियो, 46 सालमा क्रान्ति भएको थियो, 62 सालमा क्रान्ति भएको थियो, एउटा ठुलै परिवर्तन भएको थियो। यो तपाईँको
यसको स्वामित्व कसले लियो त? यो क्रान्ति हो भने
होइन, तपाईँको क्रान्ति,
यो जेनजीको सरकार हो। यो
यो सरकार त कसैप्रति पनि तपाईँको जिम्मेवार छैन।
3-4 जना त रासोपामा लागे, यो फेरि त्यसै सरकारमा रहेका, के यो रासोपाको सरकार हो यो सुशीला सरकार?
यसको अर्को पाटो हेर्नु न, यो यस्ता प्रधानमन्त्री रहेछन्, यिनले मन्त्री पनि छान्न जानिनन्। तपाईँलाई एउटा म कुरा भनौँ, यो मन्त्रीमण्डल गठन हुँदाखेरि एक थरीलाई मेरो नाम पनि हल्ला गरेका थिएँ, त्यति बेला म फोन गर्नु बन्द गरेर बसेको थिएँ। अहिले म सार्वजनिक रूपमा भन्छु,
कसैले प्रस्ताव गरेको थियो तपाईँलाई?
हल्ला थियो म पनि मन्त्री बन्दैछ भनेर दुई चार ठाउँबाट मलाई घरमा भन्न पनि आए। त्यसपछि मैले फोन बन्द गरेर बसेँ, किन मलाई मन्त्री हुनु थिएन, मलाई मन्त्री बन्नु थिएन। म फोन बन्द गरेर बसेँ 3-4 हप्ता, ताकि यस्तो खालको म नपरोस् भनेर। तर मुख्य कुरा के थियो भने यो सुशीला कार्कीले नेपालमा राष्ट्रवादी, देशभक्त, स्वच्छ छविका, अख्तियारमा उजुर नपरेका, सम्पत्ति शुद्धिकरण उजुर नपरेका मान्छे नै भेटाइनन्। 3-4 जना मन्त्रीहरू जो छोडेर पनि गइसके, विभिन्न उजुर परेको छ,
यति उजुर परेका मन्त्रीहरू नै रहे ती पनि।
होइन, निष्कलङ्कित मान्छे नै पाइनन्। यो कुरा त यो भयो। एउटा हाम्रो अपेक्षा थियो यिनी आफै हामीले स्वच्छ छवि हुन त यिनी प्रधान न्यायाधीश हुँदाखेरि मध्यरातमा 80-82 जनालाई जबरजस्ती न्यायाधीश नियुक्ति पनि गरेको पृथ्वी बाँकी नै छ, बाँकी नै छ। त्यसमा लेनदेन भयो मलाई थाहा छैन, त्यो चाहिँ एउटा दाग उहाँकोमा थियो। तर पनि अरू हिसाबले राम्रै हो, उहाँको जीवनी पनि मैले किनेर पढाएको थिएँ, राम्रै भन्ने ठानेको थियौँ। र यिनले अब यो जेनजीको माग भ्रष्टाचार नियन्त्रण सुशासन कायम गर्ने काममा चाहिँ यिनी लाग्छिन्। अब यिनी भ्रष्टाचार विरोधी हुन् भन्ने त व्यापक थियो नि, यिनले भ्रष्टाचार मुद्दा धेरै फैसला पनि गरेका थिए नि, त्यस कारण एउटा आशा सञ्चार भएको थियो। तर त्यो त हुँदा हुँदा आफ्नै सम्पत्ति विवरण समेत लुकाइन्।
त्यो सिंहदरबारको कुर्सी चाहिँ के त्यहाँ पुगेपछि त्यो हाँडी घोप्टेहरू बस्ने ठाउँ कुनै त्यस्तो हुन्छ कि क्या हो? कुनै त्यस्तो छाया केही परेको छ कि क्या हो?
अब रमाइलो कुरा भन्छु,
कुनै कुनै भूत बस्छ कि भूतले काहीँ केही खान्छ कि के भयो?
होइन, प्रेत छ, चन्द्र शमशेरको प्रेत छ, त्यो चन्द्र शमशेरले बनाएको।
प्रेत छ, प्रेत आत्मा, चन्द्र शमशेरको प्रेत छ,
त्यस कारण त्यहाँ त्यो दरबारमा गएर बस्नेमा सबैमा चन्द्र शमशेरको प्रेतले प्रवेश गर्छ, प्रेत प्रवेश गर्छ र कुबुद्धि हुन्छ, बुद्धि भ्रष्ट हुन्छ।
ए प्रेत आत्मा प्रवेश गरिहाल्छ।
यो
सिंहदरबारको कुर्सी भने पहिले स्वस्ति शान्ति गरेर अनि मात्रै त्यो जल छर्केर बस्नुपर्ने रहेछ। भोलि सरलाई चाहिँ आइलाग्यो भने।
अथवा यसरी हेर्नु न, अब चाहिँ सिंहदरबार चन्द्र शमशेर बनाएको जलेर नष्ट भयो, अब नयाँ बन्नेमा प्रेत त्यसमा प्रेत त्यहाँ भाग्यो होला, अब नयाँ बन्दाखेरि प्रेत नहोला कि आशा गरौँ।
सर, यो फागुन 21 मा जो चुनाव हुँदैछ नि, हुँदैछ भन्छन् नि त होइन, अहिलेसम्म भनिएकै छ।
हुँदैछ
त यो के यस्तो अवस्थामा विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको के तुक छ वा तपाईँ यो संसद पुनर्स्थापनाको मुद्दाको जो पेशी किन चढेन भन्ने सायद तपाईँको अझसम्मको आशय त्यो हुन सक्छ।
होइन, मेरो जिज्ञासा नै त्यही छ। म कानुनको विद्यार्थी नाताले कानुनी, फेरि हेर्नुहोस्, म गणित पनि विद्यार्थी हुँ र मलाई मेरो लागि गणित र कानुन उस्तै लाग्छ। यो कानुनको हिसाबले जुन गणित जस्तै हो, यो संविधान संसद चाहिँ पुनर्स्थापन हुनै पर्थ्यो।
हुनै पर्थ्यो, अब पनि गुन्जाइस छ।
पेशी हुने हो भने गुन्जाइस त छ नि बाँकी, किनभने
अनि यस्तो अवस्थामा न्यायालयलाई तपाईँ के भन्नुहुन्छ त?
होइन, अब यो अब न्यायालयको
मतलब यो त यसो हेऱ्यो, बकुल्लाले हेरे जस्तो भयो, यसो त्यो माछा आउँछ नि, आँखा चिम्लिन्छ, अनि त्यो कहाँनिर कुन बेला अनुकूल भयो भने प्लाक पकाएर, नत्र त यो के देखियो, यो के भयो?
हेर्नुहोस्, सम्मानित सर्वोच्च अदालतप्रति लाञ्छित गर्ने मेरो अभिप्राय होइन, तर यो पेशी नगरेकोमा चाहिँ मलाई चिसो पस्या चाहिँ छ।
सर, अर्को एउटा ज्वलन्त प्रश्न उठान गरौँ। त्यो पेशी मानिलिनुहोस् प्रतिनिधि सभा पुनर्स्थापना भयो, त्यो खड्गओलीको अनुहार सम्झनुहोस्, रमेश लेखक सम्झनुहोस्, त्यो रगतमाथि त्यो आलमा बसेका मानिसहरू, अनि शेरबहादुर देउवाको अनुहार सम्झनुहोस्, पुष्पकमल दाहाल प्रमुख प्रतिपक्षी दलको नेता सम्झनुहोस्, आर्जु राणा देउवा सम्झनुहोस्।
आर्जु देउवाको कुरा गर्नुहोस्। अब
त त्यो त्यस्तो प्रतिनिधि सभा पुनर्स्थापना भएर झन् अर्को एउटा के आगो लगाउनु,
हो, अब तपाईँ मलाई अनुमति दिनुहोस् दोधारे कुरा गर्न। म दोधारे कुरा गर्न जाँदैछु।
कृपया।
मैले संविधान पढेँ, यो अनुसार पुनर्स्थापना हुनै पर्छ, तर मेरो अन्तस्करण मान्दैन यो संसद पुनर्स्थापना भयो भने देशको हित भलो हुन्छ भनेर। जुन पात्रहरूको तपाईँ नाम दिनुभयो ती पात्रहरू देशको भलो हित गर्दैन। त्यस कारण पुनर्स्थापना तपाईँको कानुनी पाटोबाट, यो कानुनी सिद्धान्तको पाटो, जुरिस्प्रुडेन्सको हिसाबबाट पुनर्स्थापना हुनुपर्छ। तर व्यवहारिक हिसाबबाट यी पात्रहरूलाई सम्झिँदाखेरि भयो भने अझ भयानक हुन्छ। त्यसैले पुनर्स्थापना नहुँदाखेरि बरु यो के भन्छ, कालो बादलमा चाँदीको घेरा हो कि जस्तो लाग्छ मलाई।
मतलब दुइटै कुरा भयो, दोधारे नै भन्नु होइन, ठिक हो, ठिक हो।
मैले दोधारे कुरा गरेँ, मैले तपाईँसँग अनुमति मागेर।
त्यो कुनै चिज सबै चिज एकै चिज एकै ढङ्गले मात्रै नै हेरिनु हुँदैन, ठिक भन्नुभयो तपाईँले। अब यस्तो भन्नु तपाईँ गौरीबहादुर कार्कीलाई केही थप सल्लाह दिनुहुन्छ? नमागेको सल्लाह?
हेर्नुहोस्, अङ्ग्रेजीमा के भनिन्छ भने, do not give unsolicited advice, fools won't take it, wise don't need it. नमागेको सल्लाह बुद्धिमानलाई चाहिँदैन, मूर्खले लिँदैन। तैपनि उहाँ मेरो मित्र हो। म के भन्छु भने सरकारले 21 दिन 25 दिन म्याद थपे पनि उहाँ बाँधिनु पर्दैन। यदि उहाँसँग प्रतिवेदन तयार छ भने आजै लगेर दिइदिनुहोस्, आजै, अहिले 10 बजे अफिस खुल्छ, लगेर दिइदिनुहोस्, आजै दिइदिनुहोस् र सार्वजनिक गरिदिनुहोस्। मेरो उहाँलाई अन्तर्करणबाट हृदयदेखि उहाँलाई सुझाव, ताकि उहाँ पनि कलङ्कित नहुनुहोस्। उहाँको स्वच्छ राम्रो छविको मान्छे, इमान्दार मान्छे, म उहाँलाई राम्रै चिन्छु। तर अब यो घटनाले तपाईँले भन्नुभयो नि उहाँ त अब पङ्गु हुनुभयो, अब सरकारले म्याद थप्दै किन थप्लिने? यदि मेरो रिपोर्ट तयार छ भने जाँचमा 3 घन्टे जाँच हुन्थ्यो यो कानुनको जाँचमा म 2 घन्टा सिद्ध्याउँथेँ। मेरो लागि कानुन गणित जस्तो हुन्थ्यो, फटाफट लेख्यो सिद्ध्यो, हेऱ्यो छोटो छोटो जवाब दिए पुग्थ्यो। त्यसैले उहाँ चाहिँ अब इतिहासमा कलङ्कित नहुने हो भने सरकारले थपिएको म्याद थप्यो, के फरक पर्छ र? तर यदि मैले प्रश्नको उत्तर दिन लेख्न मेरो सकियो भने मैले गएर सर मेरो सकियो मलाई बिदा दिनुहोस् भन्न सकिन्छ, उहाँले भन्नुपर्छ, भन्न सकिन्छ।
गौरीबहादुर कार्कीका समक्ष यो पुगोस् यो सन्देश।
पुग्यो
अब म एक मात्रै प्रश्न, फागुन 21 मा मानिलिनुहोस् चुनाव भयो रे,
रे।
अब त्यसपछिको यसो कल्पना गर्नुहोस्, कोही मुजुरा नाचेर हिँडिरहेछन्, कोही उखु बोकिरहेछन्, कोही नाचिरहेका छन्, को हलललललल गरेका छन्, कोही मैले यत्रो उमेरमा त खुकुरी हानिहाल्छ नि होइन, त्यो कुट्न आएपछि मैले खुकुरी हान्नु के त्यसलाई गुन्डागर्दी भन्छ त भन्ने छन्। किनभने जित्ने यस्तै यस्तैले जित्छन्, किनभने यो दृश्य अनि कोही एकदम अलग अलग खालको छ। यो आउने सदन कस्तो देखिएला सर?
यो आउने सदन यो विघटित सदनभन्दा धेरै हिसाबले फरक हुने छैन। म अब अलिकति फरक जवाब दिन चाहन्छु। यो निर्वाचनको प्रक्रिया नै खराब भयो। के हो, म फेरि यो एउटै यो के अरे लाटोले बा भने जस्तो आयो। जबसम्म कालो धन र भ्रष्टाचार पूर्णमा निर्मूल गरिन्न, जबसम्म निर्वाचन करोडौँ खर्च गरेर गर्नुपर्ने आवश्यक आउँदैन, तबसम्म स्वच्छ छविका मान्छे अगाडि बढ्दैन।
स्वच्छ छविका माने चुनाव जितेर आउँदैनन्, बढ्दैन।
असम्भव होइन। मसँग चुनाव लड्न 10 करोड रुपियाँ कहाँबाट ल्याउने मैले? मसँग छैन नि। त्यसैले चुनाव त त्यस्तो हुनुपर्छ कि 1 रुपियाँ खर्च होइन, रत्न संसार श्रेष्ठ उम्मेदवार छ भन्ने जनताले थाहा पाएपछि चुनाव भोट हालोस्, रत्न संसारको छवि थाहा पाएर, छवि थाहा पाएर। अहिले त्यो अवस्था छैन। अहिले त जसले धेरै पैसा खर्च गर्यो, जसले तपाईँको के अरे धेरै धेरै नौटङ्की गर्न सक्यो, धेरै नौटङ्की गर्न सक्यो, सामाजिक सञ्जालमा पैसा खर्च गरेर तपाईँको आछ डलर तिरेको समाचार आछ, गराइरहेछ, फेक अकाउन्ट खोलेर तपाईँको वावे गराइराखेका छन्।
सामाजिक सञ्जाल हल्ला खल्ला चोर्चा चुनाव मिडिया नाटक, हो, पैसा पैसा खर्च डलर तिरेर त्यो हल्ला हुने हो सामाजिक सञ्जाल, ठिक हो।
त्यसैले यो खालको चुनाव हुन्जेलसम्म स्वच्छ छविका राम्रा देशभक्त राष्ट्रवादी मान्छे सांसद बन्दैनन्। जीवरामजी, मलाई आशा छैन,
फेरि अर्को निराशामा हामी फेरि लटपटिनु पर्ने भयो,
होइन, तर आशा चाहिँ के नछोडौँ भने अब भन्नुहोस् न, तपाईँलाई थाहा होला शेरबहादुर कस्ता थियो, तर उनले सम्पत्ति जाँच आयोग गठन गरेका थिए भैरव लम्सालको अध्यक्षतामा। कुनै बेला बुद्धि आयो नि, त्यो जस्तो मान्छेलाई पनि बुद्धि आयो। त्यस्तै अब आगामी यदि चुनाव भयो रे भने आगामी सरकारले कतैबाट त्यस्तो बुद्धि आएर अब भने अब म मर्ने बेला भयो, म राम्रो काम गर्छु भन्ने चेत आएर त्यस्तो केही गर्यो भने चाहिँ देश उँभो लाग्छ, उँभो लाग्न सक्छ, आशा छ। निराश भयो भने हामी आत्महत्या गर्नुपर्छ नि,
मतलब निराशबाट आशामा रूपान्तरित हुने काम प्रयास बाँकी छ।
बाँकी छ।
हस्, धन्यवाद सर, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रत्न संसार श्रेष्ठ, वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट तथा कानुन व्यवसायी। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
Yoho बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।